हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ पेन्सिलको बारेमा कुरा गर्नेछौँ र डिफ्रेन्ट टाइपको जुन पेन्सिलहरू हुन्छ, HB pencil, H, 2H, त्यसै गरी चाहिँ 2B, HB हैन, त्यसै गरी चाहिँ हाम्रो 3B, 4B, यसरी हाम्रो डिफ्रेन्ट टाइपको जुन पेन्सिलहरू हुन्छ त्यो पेन्सिल हामी कतिखेर कुन पेन्सिल युज गर्ने त, यसको बारेमा म तपाईहरुलाई आजको भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा गर्नेछौँ है त। सो सर्वप्रथम हामीले के बुझ्नुपर्छ भनेदेखि पेन्सिल है त, पेन्सिल कसरी बन्छ त यो कुरामा हामीले बुझ्नुपर्ने हुन्छ। थोरै म तपाईहरुलाई अब पेन्सिलको बारेमा बताउनुतिर गएँ। सो तपाईले जेनरली हेर्नुहुन्छ भनेदेखि पेन्सिल चाहिँ ग्राफाइट र अर्को चाहिँ क्लेको मिक्सचरबाट चाहिँ के गर्छ भनेदेखि बनाएको हुन्छ। ग्राफाइटले के गर्छ भनेदेखि कालो, जस्तै पेन्सिल हामीले ड्र गर्दाखेरि कालो जस्तो देखिन्छ, त्यसको रूपमा चाहिँ कालो बनाउनको रूपमा चाहिँ हामीले ग्राफाइट चाहिँ युज गरिएको हुन्छ र त्यो ग्राफाइटलाई चाहिँ बाइन्डिङ गर्ने कामले है त, अर्थात् त्यो बाइन्ड गर्ने एक ठाउँमा राखेर बाइन्ड गरेर हार्ड बनाउनको लागि त्यसमा के हुन्छ भने क्लेको चाहिँ युज गरिएको हुन्छ। सो ग्राफाइट र क्लेको चाहिँ मिक्सचरबाट के गर्छ भने एउटा लिड जस्तो चाहिँ तयार गरिएको हुन्छ र त्यो लिडलाई चाहिँ के गर्छ भनेदेखि काठको टुक्रामा या कि चाहिँ के गर्छ भने पेपरमा बेरिएर त्यो बिचमा राखेर पेन्सिलको चाहिँ फाइनली के गर्छ भनेदेखि निर्माण गर्छ म्यानुफ्याक्चरिङ कम्पनीहरूले। सो तपाईँले पेन्सिलको कुरा हेर्नुहुन्छ भनेदेखि पेन्सिल हाम्रो डिफ्रेन्ट टाइपको भनेर मार्केटमा आउँछ। हामीले पेन्सिल एचबीको रूपमा आउँछ, त्यसै गरी चाहिँ एचको रूपमा आउँछ, 2H को रूपमा आउँछ, 3H को रूपमा आउँछ, 4H को रूपमा आउँछ। त्यसै गरी यतातिर हेर्नुहुन्छ भनेदेखि हाम्रो पेन्सिल चाहिँ के हुन्छ भनेदेखि 2B हैन, त्यसै गरी चाहिँ हाम्रो 3B, 4B, 5B, 6B, 8B, 7B, यसरी चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको चाहिँ पेन्सिलहरू आइराखेको हुन्छ। सो यो भनाइको अर्थ के हो त हैन, त्यो बुझ्नतिर जाउँ। सुरुमा हामी पेन्सिल हेरौँ एचबी। सो यो एचबी पेन्सिलमा हेर्दाखेरि यो एच भनेको हार्डले रिप्रेजेन्ट गर्छ र यो बी भनेको ब्ल्याक या डार्क भनौँ त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। सो यो हार्ड र ब्ल्याक भनेको के हो त्यो हामी बुझ्नतिर जाउँ। यदि हामीले चाहिँ कुनै लाइन यसरी ड्र गर्यो, यसरी कुनै लाइन ड्र गर्यो, झ्याप्प यो लाइन ड्र गरेकोलाई हामी झ्याप्प देखियो, देख्न सक्यो, हेर्न सक्यो र यसलाई इरेज गर्दाखेरि हामी सजिलैसँग यदि हामी इरेज गर्न सक्छौँ भनेदेखि त्यो पेन्सिल भनेको हाम्रो बी टाइपको रहेको छ है त, बी रहेको छ। एच भनेको हार्ड। सो हार्ड भनेको एकदम मधुरो देखिन्छ र त्योलाई मेटाउँदाखेरि हाम्रो कट्रिएको जस्तो भनेपछि त्यो रेखा जस्तो धार्सा जस्तो चाहिँ देखिरहेको हुन्छ, मेटिँदैन, त्यस्तो टाइपको छ भनेदेखि त्यो पेन्सिलले हाम्रो हार्ड छ भनेर हामीले रिप्रेजेन्ट गर्छ या कि हामीलाई देखाउँछ। सो एचबी भनेको हाम्रो एउटा यो पेन्सिल हुने हो टाइप। त्यसै गरी एचबी को यतातिर जानुहुन्छ, जति यतातिर जानुहुन्छ त्यति ब्ल्याक हुन्छ, अर्थात् एचबीबाट हामीले के जान सक्छौँ भने 2B मा जान सक्छौँ, त्यसै गरी हामी 3B मा जान सक्छौँ, त्यसै गरी हामी 3B मा जान सक्छौँ, त्यतै गरी यतातिर हामी चाहिँ 4B मा जान सक्छौँ। भनेपछि यतातिर जति जान्छ हामी त्यति ब्ल्याक हुँदै जान्छ हैन, ब्ल्याक हुँदै जान्छ। र यहाँबाट जति हामी यतातिर लेफ्टतिर, अर्थात् यो एचबीबाट जतितिर हामी लेफ्टतिर जान्छौँ भने एचमा जान्छौँ हैन, 2H मा जान्छौँ, 3H मा जान्छौँ हैन, 4H मा जान्छौँ। भनेपछि यसले के रिप्रेजेन्ट गरिरहेछ भनेदेखि जति हामी यतातिर जान्छौँ भनेदेखि पेन्सिल त्यति चाहिँ हाम्रो हार्ड भइरहेको छ, भनेपछि हार्ड भइरहेको छ। सो यो एच भनेको हामीले हार्डले रिप्रेजेन्ट गर्यो, यो बीले हामीले के रिप्रेजेन्ट गर्यो भनेदेखि यो ब्ल्याक या डार्क भनौँ त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। सो यसको जति यतातिर गयो त्यति हाम्रो ब्ल्याक चाहिँ बढ्दै बढ्दै जान्छ, अर्थात् 2H pencil भनौँ या कि 2B भनौँ है त, 2B pencil भन्दा हाम्रो 3B pencil के हुन्छ भने बढी डार्क हुन्छ। त्यसरी 3B भन्दा चाहिँ 4B pencil चाहिँ झन् चाहिँ डार्क या ब्ल्याक चाहिँ देखिन जान्छ र एकदम सफ्ट हुन्छ है, एकदम सफ्ट हुन्छ। इजी तरिकाले हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ र त्यसलाई मेट्न पनि के गर्न सक्छौँ भनेदेखि सजिलै तरिकाले हामी मेट्न सक्छौँ है त। अब यो एच भनेको हाम्रो हार्ड हुने भयो। सो एचबाट हामी यतातिर जान्छौँ भने 2H हैन, 3H, 4H हुनुहुन्छ भने जति यता लेफ्टतिर हामी जान्छौँ भनेदेखि त्यति पेन्सिल हाम्रो हार्ड हार्ड हुँदै जान्छ। यो तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि जस्तै तपाईँले चाहिँ अहिले मोबाइल फोन या कि ल्यापटपमा तपाईँले चाहिँ एउटा भिडियो अहिले मेरो देखिराख्नु भएको छ, मानौ तपाईँले चाहिँ कुनै एउटा धरिलो पदार्थले, मानौ कम्पासले या कि पेनले यसरी चाहिँ के गर्नुभयो, स्क्रिनलाई कतार दिनुभयो हैन, यसरी लाइन तानिदिनु भयो भनेपछि के हुने भयो, तपाईँको स्क्रिन चाहिँ कतार्ने भयो, कतारियो हैन, रेखा जस्तो आयो त्यसमा हैन। अब त्यसलाई इरेज गर्दा मेटिँदा चाहिँ के हुन्छ भनेदेखि त्यो मेटिँदैन, त्यो धर्सा देखाएकै हुन्छ, धर्सा देखाएकै हुन्छ, तर चाहिँ के हुन्छ भनेदेखि टाढाबाट चाहिँ हामी मजाले त्यसलाई देख्न सकिरहेको हुँदैनौँ, देखिँदैनौँ।
यसको अर्थ के हो भनेदेखि त्यो चाहिँ हाम्रो एकदम मधुरो छ, मधुरो लाइन जस्तो गएको छ र एकदम कोत्रिएको छ, अर्थात् एकदम हार्डले त्यो चाहिँ के गर्छ, कोत्रिएको छ। त्यसरी पनि तपाईँले चाहिँ के हुन्छ यो बुझ्दा चाहिँ हुन्छ। सो पेन्सिल चाहिँ जति हार्ड हुन्छ त्यति एकदम धरिलो जस्तो त्यहाँ देखिन्छ र त्यसलाई मेटाउँदाखेरि हाम्रो सजिलैसँग मेटिँदैन र यो पेपरमा हामीले यहाँ लेख्यो भनेदेखि त्यसको पारिपट्टि पनि त्यसको रेखा जस्तो चाहिँ देखिरहेको हुन्छ। भनेपछि त्यो पेन्सिल भनेको हार्ड पेन्सिल हो है त। सो यति कुरा तपाईँले चाहिँ यो पेन्सिलको म थोरै तपाईँले चाहिँ एक्सप्लेनेसन भनौँ या तपाईँले चाहिँ बुझाउनुतिर गएँ। सो अब हामी यसको युजको कुरा गरौँ है त। अब हामीले पेन्सिलको युजको कुरा गरौँ। सो सिम्पली तपाईँले पेन्सिल हेर्न सक्नुहुन्छ। हाम्रो पेन्सिल चाहिँ यहाँ के हुन्छ भने एचबीबाट माथितिर गयो 2B, 3B, 4B, 5B, 6B, 7B, 8B हुन्छ भने कि तलतिर हामी के हुन्छ 6H सम्म हुन्छ। सो हेर्नुहोस् त 6H pencil हुन्छ भने एकदम मधुरो देखिरहेको छ। त्योभन्दा अलि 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 डार्क चाहिँ यो देखियो 6X, त्योभन्दा अलि डार्क यो हुँदा हुँदै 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 हामी जब 6B 8B मा जान्छौँ भने त्योभन्दा एकदम धेरै डार्क देखियो। 7B त्योभन्दा अलिकति कम डार्क देखियो। 6B भनेको त्योभन्दा अलिकति कम डार्क देखियो। 5B भनेको त्योभन्दा पनि अलिकति कम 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 हुँदै हुँदै जब हामी 6H तिर जान्छौँ भनेदेखि हाम्रो के हुन्छ एकदम मधुरो चाहिँ देखिन्छ। सो टोटल हाम्रो 18 टाइप्सको चाहिँ यो पेन्सिल हाम्रो हुन्छ यदि तपाईँलाई एमसिक्यूमा सोध्यो भनेदेखि। अब यसको युजको कुरा गरौँ हामी चाहिँ एचबी पेन्सिल कहाँ कहाँ युज गर्ने त है त। एचबी पेन्सिल हामीले चाहिँ कहाँ कहाँ युज गर्ने त? एचबी पेन्सिल हामी के गर्छौँ भने बाउन्ड्री लाइन चाहिँ ड्र गर्नको लागि हामी के गर्छौँ भनेदेखि एचबी पेन्सिल हामी युज गर्छौँ। त्यसै गरी चाहिँ आउटलाइन बनाउनु पर्यो हैन, आउटलाइन बनाउनु पर्यो भनेदेखि त्यसको लागि पनि हामी एचबी पेन्सिल युज गर्छौँ। र फाइनल एन्सर लाइन यदि हामीले बनाउनु पर्यो, फाइनल एन्सर लाइन यदि हामीले ड्र गर्नु पर्यो, बनाउनु पर्यो भनेपछि हामी के गर्छौँ एचबी पेन्सिल लागि गर्छौँ। यदि हामीले चाहिँ फ्री ह्यान्ड राइटिङ कुनै कुरा हामीले फ्री ह्यान्ड राइटिङमा लेख्नु छ भनेदेखि त्यसको लागि पनि हामी एचबी पेन्सिल युज गर्छौँ। र टाइटल, डाइमेन्सन, फिगर, भ्यालुहरू हामीले बनाउनु पर्नेछ भनेदेखि त्यसको लागि पनि हामी के गर्छौँ भनेदेखि एचबी पेन्सिल हामी युज गर्छौँ। अब यो कुरा के हो एकैछिनमा म तपाईँलाई बताउँछु एउटा इक्जाम्पलबाट। पहिला तपाईँले चाहिँ यति बुझ्नुहोस्, एचबी पेन्सिलबाट अझै पनि धेरै कुराहरू गर्न सकिन्छ र सिम्पली हामीले यति कुरा थाहा राख्दा हुन्छ है त। अब त्यसै गरी एच पेन्सिलमा जाउँ। सो एच पेन्सिलमा हेर्नुहुन्छ भनेदेखि यदि हामीले चाहिँ एक्सटेन्सन्स लाइनहरू ड्र गर्नुपर्नेछ भनेदेखि एच पेन्सिल युज गर्छौँ। डाइमेन्सन लाइनहरू हामीले ड्र गर्नुपर्नेछ भनेदेखि एच पेन्सिल युज गर्छौँ। त्यसै गरी एरो हेड हामीले ड्र गर्नुपर्नेछ भने एच पेन्सिल, कन्स्ट्रक्सन लाइनहरू, प्रोजेक्सन लाइनहरू, त्यसपछि लिडर, फ्री ह्यान्ड स्केचिङ योहरू गर्नु पर्यो भनेदेखि तपाईँले चाहिँ एच पेन्सिल चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ 2H पेन्सिलको कुरा गरौँ। यदि हामीले सेन्टर लाइन ड्र गर्नुपर्नेछ, सेक्सन लाइनहरू ड्र गर्नुपर्नेछ, हाइडन लाइनहरू ड्र गर्नुपर्नेछ, एक्सिस लाइनहरू ड्र गर्नुपर्नेछ भनेदेखि 2H pencil चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो कुरा हामीले चाहिँ एउटा इक्जाम्पलबाट बुझ्नतिर जाउँ। सो सिम्पली तपाईँले यहाँ हेर्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस् डाइमेन्सन लाइन, सुरुमा डाइमेन्सन लाइनको लागि तपाईँले हेर्नुहुन्छ भनेदेखि यो हामीले चाहिँ 2H dimension लाइनको लागि हामीले के गर्छौँ भने एच पेन्सिल हामी युज गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ dimension line, extension line, arrow, यो कन्स्ट्रक्सन लाइन, यो पहिला बुझ्नतिर जाउँ। सो एच पेन्सिल हामी त्यसको लागि युज गर्छौँ। सो यो एक्सटेन्सन लाइन भनेको के हो त है त? यो एक्सटेन्सन लाइन भनेको के हो? जस्तै हामीले यो ड्रइङ एउटा हामीले ड्र गऱ्यौँ भनेदेखि अब यसमा हामीले डाइमेन्सन देखाउनु पर्यो। जस्तै यहाँदेखि यहाँसम्मको हामीले डाइमेन्सन देखाउनु पर्यो भनेदेखि यहाँबाट एउटा लाइन, पातलो लाइन यसरी हामी तान्छौँ, जुन चाहिँ हामी एच पेन्सिल यसरी तान्छौँ र यसरी तानिसकेपछि यो जुन हामी देखाउँछौँ यो लाइन जुन देखाउँछौँ यो लाइनलाई र यो लाइनलाई भनेको हामी एक्सटेन्सन लाइन चाहिँ भन्छौँ। सो यो भनेको हामी एच पेन्सिलले हामी के गर्छौँ भनेदेखि यो लाइन तान्छौँ। त्यसै गरी यदि हामीले डाइमेन्सन लाइन देखाउनु पर्यो, जस्तै यो डाइमेन्सन लाइन हामीले देखाउनु पर्यो भनेदेखि यसको लागि पनि हामी के गर्छौँ भनेदेखि एच पेन्सिल हामीले युज गर्छौँ। तर यो डाइमेन्सन्स माथि हामीले यो जुन डाइमेन्सन्स भ्यालु या डाइमेन्सन्स फिगर हामीले देखाउनु पर्यो भनेदेखि जस्तै यो 50 यहाँ रहेको छ, यो देखाउनु पर्यो भनेदेखि यो अलिकति डार्क देखाउनु पर्यो हो। यसको लागि हामी के गर्छौँ भने एचबी पेन्सिल चाहिँ युज गर्छौँ। सो तपाईँले के बुझ्नु पर्यो भनेदेखि यदि हामीले एक्सटेन्सन लाइन, यो एक्सटेन्सन लाइन, त्यसै गरी चाहिँ डाइमेन्सन लाइन, त्यसै गरी चाहिँ तपाईँले चाहिँ यो जुन यो लाइन, यो लेडर लाइन, त्यसपछि यो एरो हेड, योहरू देखाउनु पर्यो भने यसको लागि तपाईँले चाहिँ एच पेन्सिल युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ डाइमेन्सन्स फिगर टाइटलहरू जुन देखाउनु पर्यो भनेदेखि त्यसको लागि तपाईँले चाहिँ एचबी पेन्सिल चाहिँ युज गर्न सक्नुहुन्छ, किनभने यो अलिकति डार्क चाहिँ देखाउनु पर्ने हुन्छ यो भ्यालु। सो यो जस्तै यो 50 भनेको तपाईँले एचबी पेन्सिल देखाउनु होला। जस्तै यो टेस्ट लाइन, यो टेस्टमा लेख्नु पर्यो नि तपाईँले त, यो जस्तै एक्सटेन्सन लाइन भनेर तपाईँले लेख्नु पर्यो भनेदेखि यसको लागि तपाईँले चाहिँ एचबी पेन्सिल तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब यहाँ जस्तै हामीले चाहिँ यो सर्कल दिएछ, यदि यो सर्कलको तपाईँले सेन्टर देखाउनु पर्यो भनेदेखि त्यसको लागि तपाईँले चाहिँ 2H pencil use गर्नु होला। किन अब यो 2H pencil use गर्छ भनेदेखि 2H pencil भनेको HB pencil भन्दा हार्ड हुन्छ या H pencil भन्दा के हुन्छ, हार्ड हुन्छ। सो त्यो इरेज भएर गए तापनि त्यहाँ के हुन्छ भने धर्सा जस्तो देखिरहेको हुन्छ, कोतारो जस्तो देखिएको हुन्छ, कोतारोको जस्तो होइन, कोतारिएको जस्तो चाहिँ देखिएको हुन्छ। त्यही भएर चाहिँ 2H pencil त्यहाँ युज गरिएको हुन्छ। अर्को यहाँ के छ भनेदेखि हेर्न सक्नुहुन्छ एरो हेड पनि भयो, कन्स्ट्रक्सन लाइनको लागि पनि 2H pencil चाहिँ युज गरेको हुन्छ र फ्री ह्यान्ड स्केचिङको लागि पनि यो युज गरेको हुन्छ। अब यहाँ कुरा आउँछ भने जस्तै सेन्टर लाइन पनि आइहाल्यो, सर्कलको जस्तै सेन्टर लाइन देखाउनु पर्यो भनेदेखि 2H pencil use गर्ने, त्यसपछि सेक्सन लाइन चाहिँ देखाउनु पर्यो या कि हाइडन लाइन चाहिँ देखाउनु पर्यो। अब हाइडन लाइन भनेको कस्तो हो भनेदेखि जस्तै यही फिगरमा मानव ह्याचिङ गरेर देखाउनु पर्यो या कि हाइडन लाइनहरू देखाउनु पर्यो भने त्यसको लागि हामीले 2H pencil चाहिँ देखाउँछौँ। जस्तै फिगरलाई हामी काट्छौँ, काटिसकेपछि त्यहाँ भित्रको जुन लाइन हामी फ्रन्टमा देखिँदैन त्यो चाहिँ हामी हेडन लाइन हुन्छ, त्यो लाइन देखाउनु पर्यो भनेदेखि त्यसको लागि हामी चाहिँ 2H pencil चाहिँ युज गर्छौँ। किन 2H pencil use गर्छौँ भनेदेखि 2H pencil चाहिँ हाम्रो के हुन्छ, हार्ड हुन्छ र पछि चाहिँ हाम्रो मेटेर गए पनि त्यहाँ के हुन्छ भने त्यहाँ बनाएको चाहिँ देखिएको हुन्छ, मतलब हार्ड भएर त्यहाँ के हुन्छ पेपरमा चाहिँ धर्सो धर्सो छ रेखा जस्तो चाहिँ देखाएको हुन्छ, कोतारे जस्तो हुन्छ, त्यसले चाहिँ अलिकति हार्ड हुन्छ त्यो पेन्सिल, त्यही भएर त्यो पेन्सिलले चाहिँ देखाइन्छ। अब हामी चाहिँ यो टाइटल डाइमेन्सनिङ फिगर कुरा भइहाल्यो। अब फ्री ह्यान्ड राइटिङ जस्तै हामीले चाहिँ एक्सटेन्सन लाइन लेख्नु पर्यो या त्यो टाइटल बक्समा चाहिँ के कुरा लेख्नु पर्यो त्यसको लागि पनि हामीले HB pencil use गर्छौँ। फाइनल सेसन भयो। अब बाउन्ड्री लाइन या कि आउटर बाउन्ड्री लाइन बनाउँदाखेरि पनि हामीले के गर्छौँ भने HB पेन्सिलको चाहिँ युज गर्छौँ। अब यो कुरा के हो भनेदेखि हेर्नुहोस्, जस्तै यही फिगरमा तपाईँले हेर्दाखेरि झ्याप्प तपाईँले के देख्नुभयो त, यो बाहिरको यो लाइन, यो बाहिरको यो लाइन तपाईँले झ्याप्प देख्नुभयो हो, यो भनेको बाहिरको लाइन तपाईँले देख्नुभयो नि त, यो भनेको आउटलाइन या बाउन्ड्री लाइन तपाईँले भन्न सक्नुहुन्छ। यो लाइन डार्क गर्नुपर्छ, हामीले देखाउनुपर्छ। किन गर्नुपर्छ भनेदेखि कुनै फिगरलाई या कि कुनै इमेजलाई तपाईँले झ्याप्प देख्दाखेरि तपाईँले आँखामा के बस्छ त, हो त्यो भनेको तपाईँले चाहिँ डार्क देखाउनु पर्छ। जस्तै यही फिगरमा देख्दाखेरि तपाईँले चाहिँ यो कुरा यो जुन छ यो तपाईँले देखाउनु पर्छ, यो त डार्क गरेर देखाउनु पर्छ। यसको लागि हामी के गर्छौँ भने HB pencil हामी युज गर्छौँ या कि 2B pencil पनि तपाईँले चाहिँ अझै डार्क देखाउनु पर्नेछ भनेदेखि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, 2B pencil चाहिँ युज गर्न सक्नुहुन्छ। सो यति कुरा हुने भयो। अब यहाँ हाम्रो प्रोजेक्सन लाइनहरू है त, यो प्रोजेक्सन लाइन के हो म थोरै तपाईँलाई देखाइदिएँ। जब जस्तै हामीले के गर्यो भनेदेखि यहाँ फ्रन्ट भ्यू बनायो, यहाँ फ्रन्ट भ्यू बनायो र तल हामीले के गर्छौँ भने टप भ्यू, सपोज यसको टप भ्यू चाहिँ यस्तै छ है त, फ्रन्ट भ्यू देखायो र यसको टप भ्यू चाहिँ तल देखायो भनेदेखि मानव फ्रन्ट भ्यू माथि टप भ्यू तल देखायो भनेदेखि यसको बिचमा हामी के गर्छौँ भनेदेखि यसको लागि हामी बिचमा के गर्छौँ भने प्रोजेक्सन लाइन चाहिँ तान्छौँ है त। प्रोजेक्सन लाइन हामी तान्छौँ। प्रोजेक्सन लाइन भनेको यसरी हामी प्रोजेक्सन लाइन तान्छौँ। आशा साथीहरू तपाईँले चाहिँ धेरै इन्फर्मेसन पाइसक्नु होला। हामीले ड्रइङ गर्दा कुन पेन्सिल युज गर्ने भन्ने कुरा म तपाईँलाई आजको भिडियोमा रहेर तपाईँले सिकाएँ। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।